नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, पछिल्लो 5-6 हप्ताका घटनाक्रमहरूमा केन्द्रित रहेर आज पनि हामी समग्र नेपालको राजनीति, नेपालको प्रशासन, नेपालको प्रहरी, नेपालको अदालत, नेपालका संवैधानिक निकाय, नेपालको नागरिक समाज, नेपालका आम सञ्चार माध्यम, बुद्धिजीवी, राजनीतिक पार्टीहरू यति धेरै कलङ्कित भएका थिए कि कतै न कतै राजनीतिक लेप, राजनीतिक आवरण, राजनीतिक आक्षेपबाट यी सबै निकाय, सबै पात्र, सबै प्रवृत्ति लगभग एकैचोटि डामिराखेको अवस्था हो, जुन अवस्थाबाट अहिले पनि हामी आम रूपमा बाहिर निस्किन सकिराखेका छैनौँ। एकाध घटनाका कारण सिङ्गो प्रहरी संरचना पनि त्यसमा डामियो, अदालत पनि त्यसमा डामियो, आम सञ्चार माध्यम पनि परोक्ष प्रत्यक्ष रूपमा त्यसमा डामिए। राजनीतिक पार्टीको त चरित्रै छाडौँ, राजनीतिक नेतृत्वको चरित्रै छाडौँ। हामीले यो बीचमा भ्रष्टाचार पनि देख्यौँ, बलात्कार देख्यौँ, अत्याचार देख्यौँ, तमाम घटनाहरू देख्दा देख्दै पनि नदेखे जस्तो गरेर यही समाजले पचाइराख्यो अनि तिनै नेतृत्वबाट हामी शासित भइराख्यौँ। तर के यो घटनाक्रम अब यसै गरी निरन्तर अगाडि बढिरहन्छ त? आम रूपमा उठिराखेको यो जिज्ञासा सम्बोधनका लागि मुलुकको अघिल्तिर केही सकारात्मक सङ्केतहरू देखिराखेको सन्दर्भमा राजनीतिशास्त्री, राजनीतिक विश्लेषक, अझ तराई मधेसको राजनीतिक चरित्रलाई नजिकबाट निहालिरहनुभएका विश्लेषक डाक्टर राजेश ऐराजसँग आज हामी विश्लेषण गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कतिको उत्साहित हुनुहुन्छ जुन किताबमा उभिएर तपाईँले जुन एउटा प्रश्न उठाउनुहुन्थ्यो पटक पटक, अपराधको राजनीतिकरण काली लाग्दो भयो, राजनीतिको अपराधीकरण काली लाग्दो भयो, यहाँबाट अब मुलुक बाहिर निस्किनुपर्छ, विस्फोटक चरणमा हामी पुगिसक्यौँ। तपाईँ हरेकचोटि यही कुर्सीमा बसेर धेरैचोटि संवादमा भन्नुभएको, तर विस्फोटक चरणमा पुग्दै गर्दाखेरि अब हुँदा हुँदा प्रचण्ड र बाबुरामहरूले हिसाब किताब बुझाउनुपर्छ, केपी ओलीहरूले अब त्यसको हिसाब किताब पारदर्शी गर्नुपर्छ भन्ने तहबाट जनता बाहिर आइराखेको छ, खुलिराखेको छ। कतिको उत्साहित हुनुहुन्छ?
म विश्वस्त छु कि अब राजनीतिकर्मी र अपराधी बीचको फरकपना जनताले थाहा पाउने गरी यो क्रियाहरू अगाडि बढ्छ। कतिपय नेताहरू अहिले पनि राजनीतिक आवरणमा लुकिराखेका होला, विभिन्न दल, विभिन्न क्षेत्र, विभिन्न वर्गमा। अब ती सबै अनुहारहरू उदागिन्छ, किनभने यो अभियान अब आम नागरिकको अभियान भइसक्यो, आम बुद्धिजीवीको अभियान भइसक्यो। शुद्धिकरण मुलुक जोगाउनको लागि हामीसँग जोगिएका एकमात्र विकल्प भनेको त्यो शुद्धिकरण हो र त्यसका लागि नेपालका बुद्धिजीवीहरू, सञ्चार माध्यमहरू, सामाजिक सञ्जालका अभियन्ताहरू, युट्युबर लगायतका साथीहरू सबैजनाले यो पक्षमा चाहिँ एकै ठाउँमा आउनुभएको छ कि नेपाल जोगाउनको लागि शुद्धता पहिलो आवश्यकता हो। धेरै भयो यो पक्षीयता, यो दलीयता, यो जातीयता, यो धार्मिकता अपराध र अपराधीलाई लुकाउनका निमित्त। तर यी कुराहरू अब बिस्तारै बिस्तारै सतहमा आउँदैछ। मलाई बडा पीडा हुन्थ्यो कि कुनै अपराधीले अपराध गरिसके पश्चात जब न्यायालयले दण्डित गर्ने स्थिति हुन्थ्यो अनि ती अपराधीले भन्थे कि म मधेसी भएका कारणले मलाई दण्डित गरियो, कसैले म दलित भएका कारणले दण्डमा परेँ, कसैले म जनजाति भएर राज्यको कोप भाजनमा परेँ भनेर अभिव्यक्ति दिँदै आफ्नो समाजमा फर्किन्थ्यो। त्यो मेरो लागि असाध्यै कष्टकर विषय थियो, किनभने मेरो बुझाइ के हो भने अपराधीको जात हुँदैन, धर्म हुँदैन, वर्ग हुँदैन, उसको कुनै समुदाय हुँदैन, त्यो राष्ट्रको शत्रु हो, समाजको शत्रु हो। जसले आफ्नो मातृभूमिसँग न्याय गर्दैन त्यो मान्छे खुला हावामा सास फेर्न योग्य मान्छे होइन। आफ्नो आमा, आफ्नो मातृभूमि र आफ्नो मुलुकप्रति जसले न्याय गर्न सक्दैन त्यस्ता पात्रहरू खुला समाजमा घुम्न हुँदैन भन्ने मेरो आफ्नो मान्यता हो। म त्यही भएर सधैँ भन्थेँ कि राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गर्नु हुँदैन।
यो श्रृङ्खला चाहिँ तपाईँको अध्ययनले के भन्छ? कहिलेबाट राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरणको श्रृङ्खलामा हामी प्रवेश गऱ्यौँ अथवा हाम्रो राजनीति प्रवेश गर्यो, हाम्रो राज्यका प्रणालीहरू प्रवेश गर्यो?
यो प्रवेश त नेपालको इतिहासलाई हेर्नुहुन्छ भने सत्ता राजनीति खुनी नै रहँदै आएको छ। हामीले इतिहास पढ्दाखेरि चाहे त्यो कोत पर्व होस्, चाहे अरू पनि घटनाहरू हुन्, त्यो छ। तर 21औँ शताब्दीसम्म आइपुग्दा अब जनता मारेर, जनतालाई गाडेर, जनताको चेलीबेटीलाई अमानवीय व्यवहार गरेर, जनताको सम्पत्तिमा झण्डा गाडेर जुन राजनीति गर्दै आएको छु भन्थे, ती अपराधीहरू यो मुलुकलाई यहाँसम्म ल्याइदिए। आफ्नो छोराछोरीलाई विदेश पठाउने अनि नेपालमा शैक्षिक हडताल गराइदिने, आफ्ना श्री सम्पत्ति विदेशमा राख्ने र जनताको सम्पत्तिमाथि झन्डा गाडिदिने, यस्ता अपराधी प्रवृत्तिका पात्रहरू जसलाई हामीले नेता मानिदिनु पर्ने, नेता बुझिदिनु पर्ने हाम्रो बाध्यता थियो, असाध्यै कष्टकर थियो।
त्यो अवस्था त अहिले पनि छ,
अब कम हुँदैछ, कब कम हुन्छ? जनता मारेर राजनीति हुन्न, जनताको सम्पत्ति कब्जा गरेर राजनीति हुँदैन। शैक्षिक हडताल गरेर, सडक उडाइदिएर, पुल उडाइदिएर, कसैको निजी सम्पत्ति लुटिदिएर, हाम्रा चेलीबेटी, हाम्रो बहिनी आमाहरूको इज्जत लुटिदिएर हामी ठुलो दल भयौँ, हाम्रो डर कायम छ भन्ने।
अथवा राष्ट्रिय दल भयौँ,
अरे जो व्यक्ति सम्मान र डर बीचको भिन्नता बुझ्न सक्दैन त्यो के को नेता हो? जसले जनताभन्दा म माथि हो भन्ने सोच्छ त्यो के को नेता हो? नेता होइन, ती लिडर होइन, डिलर मात्र हो। अब त्यस्ता डिलरहरू, अब अपराधी प्रवृत्तिका डिलरहरू, अब त्यस्ता पात्रहरू जसको सामाजिक स्वीकृति गुमिसकेका छ, वैधानिकता बाँकी छ, अब तिनीहरूमाथि कारवाही हुन सकेन भने अब त्यो व्यक्ति मात्र होइन, त्यो आबद्ध रहेको गुट मात्र होइन, त्यसको दल मात्र होइन, सिङ्गो व्यवस्था धरापमा पुग्छ। त्यही भएर तपाईँले मधेसको मात्र कुरा गर्नुहुन्छ भने 2057 सालको ऋतिक रोशन काण्डदेखि 2063 साल 9 महिना 8 गतेको नेपालगञ्जको दङ्गा, जहाँ दुईटा सिडी बनेको थियो भिडियो, एउटा चाहिँ मधेसीले पहाडीलाई पिट्दै गरेको, अर्को चाहिँ पहाडी समुदायको मान्छेले मधेसीलाई पिट्दै गरेको।
स्वतन्त्र राजनीतिज्ञ भइदिए, अध्यायहरू समाप्त भयो हामी भनिराखेका छौँ।
र त्यो सिडीहरू मधेसीमाथि भएको दमन भएका सिडीहरू मधेसतिर पठाइएको थियो भने पहाडीमाथि दमन भएका सिडीहरू पहाडतिर पठाइएको थियो। अर्थात् जनतामा मधेसी र पहाडीको भिडन्त गराइदिनुपर्छ भनेर चाहना राख्ने कुपात्रहरूले त्यस्ता थुप्रै सिडीहरू सार्वजनिक गरेका थिए। त्यसपछि तपाईँलाई सम्झना होला 2064 साल भदौ 32 गते 30 गतेको कपिलवस्तुको दङ्गा, हिन्दू मुस्लिम राइट उठाइदियो। त्यसपछि 63 12 9 गतेको गौरको राइस मिलमा भएको दङ्गा, निहत्था आम नागरिकहरू, नेताहरू कस्तो हुन्छ भन्ने हेर्न आएका पात्रहरूलाई हरियो बाँसको चिरा बनाएर त्यसले पिटी पिटी लखेटी लखेटी मारियो। 50 जनाभन्दा बढी आम नागरिकहरूलाई लखेटी लखेटी मारिएको छ। त्यो अनुसन्धान हुनुपर्छ।
28 जना भनिएको हो, 28 जना
राज्यको तथ्याङ्कमा त्यति हो, राज्यको अझ अनुसन्धान बाँकी नै छ। थुप्रै मान्छेहरू यस्ता थिए जुन त्यो भूगोलका थिएनन्, परबाट आएका थिए, कोही पारीबाट आएका थिए, तर मान्छे त हो नि, सीमा पारीकै भए पनि मान्छे त हो नि, मान्छे मार्न पाइन्छ?
सीमा पार
त्यही भएर जतिजना होस् अनुसन्धान हुनुपर्छ। तपाईँ सम्झिनु 2064 साल भदौ 5 गतेको लाहानको घटना, 2073 साल फागुन 23 गतेको मलेठको घटना, 2072 5/7 गतेको टिकापुरको घटना, त्यसपछि तपाईँ सम्झिनुहोस् काशी तिवारीको घटना। यस्ता धेरै घटनाहरू छ जहाँ कसैको इसारामा अर्काको हनुमान भएर नागरिक नागरिकबीच घृणा फैलाउने, दङ्गा फैलाउने, राज्य आतङ्क गर्ने र आम नेपालीलाई आफ्नै भूगोलमा सुरक्षित र संरक्षित हुन नदिने।
शरणार्थी बनाइएको छ धेरै,
2062 पछि मधेसबाट थुप्रै गैर मधेसी मूलका नागरिकहरूलाई धपाइएको छ, जसको 5 पुस्ता 10 पुस्ता मधेसमा बित्यो। नेपाली नै हुन्, कोही खरेल, कोही पोखरेल, कोही प्याकुरेल, कोही उपाध्याय, कोही श्रेष्ठ झरेका, उनलाई चाहिँ मधेसबाट जबरजस्ती धपाइयो, भाग्न बाध्य गरियो।
पहाडबाट बसाइँ सरेर आएकाहरू।
उनका करोडौँका सम्पत्ति हजारौँमा किने नेताहरूले, तिनै आतङ्कवादीहरूले, कोही सशस्त्र समूहको नाउँमा, कोही राजनीतिक संरक्षणका नाउँमा धपाइए। तिनको व्यवस्थापन आजसम्म भएको छैन। कति पीडा होला भन्नु त। ती नागरिकहरू श्री सम्पत्ति, आफ्ना धन र धर्महरू सुरक्षित गर्नको लागि सबै कुरा छोडेर पहाड उक्लिनु पर्यो, देश छोड्नु पर्यो, भूगोल छोड्नु पर्यो, आफ्नो इज्जत जोगाउनको लागि आफन्त खोज्दै पहाड उक्लिनु पर्यो। त्यो भूमि नेपाल थिएन। यस्ता अपराधी प्रवृत्तिका, यस्ता घृणित प्रवृत्तिका नेतृत्वहरूलाई अब नेता मान्न छोड्नुपर्छ।
अब यो मोहम्मद आफ्ताब आलमको गिरफ्तारी मात्रै यो श्रृङ्खलाको, तपाईँले उजागर गरिराखेका श्रृङ्खलाहरूको एउटा सुरुवात हो कि आलम पक्राउ परे सबै कुराहरू अध्याय सकियो भन्ने हो यो?
हेर्नुहोस्, त्योभन्दा पहिला
तपाईँले उजागर गरिराखेका सन्दर्भ हेर्ने हो भने विशेष गरी तराई मधेसको राजनीतिमा बढी केन्द्रित भएका राजनीतिक पार्टीमा आबद्ध भएका नेताहरूको पृष्ठभूमि जोडिएर आउला, कुकर्महरू जोडिएर आउला।
होइन, जोसुकैका होस्, पहाडतिर पनि अपराध कम भएको छैन। अस्ति मात्रै हाम्रो नेपाली चेलीले भन्दै हुनुहुन्थ्यो कि कुकुरबाट बलात्कार गरियो।
दाङको
यस्ता घटना पहाडतिर पनि धेरै निर्मम तरिकाको भएको छ। गाउँका गाउँ छोडेर भाग्नु परेको छ मान्छेलाई, श्री सम्पत्तिहरू लुटिएका छ, इज्जत आब्रूहरू लुटिएको छ। पहाडमा होस् हिमालमा होस्, अपराधीहरूको भूगोल हुँदैन, उसको जात हुँदैन। राजनीति गर्नका लागि अपराध गर्ने पात्रहरू अथवा अपराध गरेर राजनीतिमा लुकेर बस्नेका पात्रहरू, त्यस्ता एक एक पात्रलाई खोजेर दण्डित गर्नुपर्छ। अब सरकारले आफ्नो यी व्यवस्थाबाट न्याय गर्न सकेन भने स्वच्छ र निष्पक्ष एउटा समिति बनाइदिनुपर्छ जसले यस्ता अपराधीहरूलाई खोजी खोजी सार्वजनिक गरोस्। राजनीति भनेको अपराध होइन, राजनीति भनेको घृणा होइन, राजनीति भनेको दमन होइन, राजनीति भनेको द्वेष होइन।
सम्मान भाव व्यक्त होस् नागरिकमा राजनीतिज्ञप्रति।
नेता भनेपछि आदर आउनु पर्यो। नेता भनेपछि नीतिमाथि काम गर्ने, सबै नागरिकको लागि सोच्ने, एउटा सम्मान भाव आउने खालको पात्रहरू राजनीतिमा बसोस्।
अब यो आजका दिनसम्म सरकारको अङ्ग मात्रैमा सीमित भएका राज्यका अङ्गहरूले अथवा राज्यका प्रणालीहरूले काम गर्न थालेका हुन् त? हिजोसम्म हामीले सरकारको अङ्ग राजनीतिक पार्टीको अङ्गका रूपमा बुझ्यौँ नि,
हेर्नुहोस्, कतिपय कुराहरूको त निर्मम समीक्षै गर्नुपर्छ। हाम्रो मुलुकमा पत्रकारिता, न्यायालय र प्रहरी साथीहरू, यिनीहरू राज्यका अङ्ग हुन् कि सरकारका अङ्ग हुन्, बडो दुविधामा थिए। सरकारमा दलहरू परिवर्तन भइरहन्छ, सरकार परिवर्तन भइरहन्छ। न्यायालयका धेरै व्यक्तिहरूप्रति मेरो पनि आस्था छैन। मेरो आफ्नो बुझाइ के हो भने अहिलेसम्मको भूमिकालाई हेर्दा यो न्यायालय निर्णयालय मात्रै हो, निर्णय गर्छ, न्याय गर्दैन।
निर्णय सुनाउँछ मात्रै,
थुप्रै केसहरूमा, थुप्रै मुद्दाहरूमा न्याय नभएको अनुभूति मलाई छ। म पढ्छु, म बुझ्छु, म हेर्छु, न्याय देखिँदैन। मेरो मुलुकको कर चोरेर लानेलाई न्यायालयले छुट दिने, भैँसी बेचेको मान्छेले चाहिँ कर तिर्नुपर्ने, साग बेचेको मान्छेले कर तिर्नुपर्ने, आम किसानले जसलाई बाँच्नलाई गाह्रो छ उसले जन्म दर्ता गर्नुपर्ने, मृत्यु दर्ता गर्नुपर्ने, विवाह दर्ता गर्नुपर्ने, के को लागि? करको लागि, राज्य चलोस् भन्नेको लागि। अनि अर्बौं अरब छुट दिने आफ्नो मुलुकका विरुद्धमा हो।
न्यायालय साक्षी बसेको छ।
त्यस्ता निर्णय जसमाथि न्याय हुँदैन, जहाँ सम्मान हुँदैन, जहाँ आदर हुँदैन, निर्णय त लागू होला तर विमति राख्न पाइन्छ। म अदालतको अवहेलना गरेको होइन, त्यस्ता निर्णयले नै अदालतको अवहेलना हुन्छ। यो कुरा श्रीमानहरूले बुझिदिनुपर्छ, यो कुरा कानुनकर्मीहरूले बुझिदिनुपर्छ। त्यही म यहाँलाई के आग्रह गर्छु भने प्रहरी साथीहरू पनि नेपाल प्रहरी राज्यको अङ्ग हो, सरकारको होइन भन्ने बुझ्नुपर्छ। अहिलेसम्म तपाईँलाई पनि याद होला, थुप्रै प्रहरी प्रमुखहरू आफ्ना पद छोड्ने बित्तिकै विदेशिनु परेको छ, आफ्नो समाजमा घुलमिल गर्न सकेको छैन। पैसा कमाएको होलान् तर सामाजिक प्रतिष्ठा कमाउन सकेन, 77 जिल्ला शानले घुम्न सकेन, बडीगार्ड बिना राति सुत्न सकेन, अनि सधैँ देशभर अर्को अर्को देश घुमिराख्ने अनि पासपोर्ट नवीकरण गर्न नेपाल आइराख्ने त्यस्ता थुप्रै सरकारी कर्मचारीहरू तपाईँ भेट्नुहुन्छ। त्यो किन भएको छ भने पदलाई नै सर्वसर्व मान्ने, नेताको पाउँ पूजालाई नै कानुन मान्ने, नेताको गुलामीलाई नै आफ्नो अनुशासन ठान्ने र विधिको शासन होइन, शासकको विधि लागू गराउन हरदम प्रयत्नरत रहने त्यस्ता पात्रहरू जो चाहिँ वैधानिकता थियो होला, सामाजिक स्वीकृति गुम्यो, ती हाम्रा एसेट थिए जुन अहिले नेपाली समाजमा राम्ररी घुलमिल गर्न सकेन फर्केर आउँदाखेरि। त्यस्ता पात्रहरूले एउटा विषयवस्तु फेसबुकमा लेख्दाखेरि त्यसका तल 20वटा कमेन्ट आउँछ कि तपाईँ सर्लाहीमा हुँदा के गर्नुभयो, तपाईँ रौतहटमा हुँदा के गर्नुभयो, तपाईँ काठमाडौँमा हुँदा के गर्नुभयो भनेर। अर्थात् के भनेको राज्यका अङ्ग हुन् कि सरकारका अङ्ग हुन्, त्यो कुरा प्रष्टिँदै जानुपर्छ। र अब नेपाली सञ्चार माध्यम यो कुरामा प्रष्टिँदै गएको छ। लामो समयदेखि नेपाली जनताको नजरमा नेपाली पत्रकारिताको साख बिग्रिँदै गएको थियो,
सरकारको अङ्ग भएका थिए।
पक्षकारितामा थियो। आम जनताले टेलिभिजन हेर्ने बित्तिकै भनिदिन्थ्यो यो कुन पार्टीको, कुन गुटको, कुन नेताको हो भनेर। पत्रिकाको नाम भन्ने बित्तिकै भनिदिन्थे यो फलानु पार्टीको हो भनेर।
यो फलानु पार्टी
तर भ्रष्टाचारका विरुद्धमा उठेका सवालहरूमा नेपाली मिडियाले जसरी शिर ठाडो गरेर काम गर्दैछ, यसले आम नागरिकको आदर पुनः प्राप्त गर्दैछ। त्यही भएर यी भ्रष्टाचारका विषय मात्र होइन, अब रङ्गभेदका सवालहरूमा पनि नेपाली मिडियाले प्रष्ट भएर आउनुपर्छ। अब दायित्व वहन गर्ने, पदमा जाने तर भूमिकामा निष्पक्षता नराख्ने पात्रहरूका विरुद्धमा पनि बोल्नु पर्यो।
बोल्नु पर्यो,
देश सबै नेपालीको हो र कुनै पनि नेपाली नेपालको कुनै पनि भूगोलमा असुरक्षित हुनु भएन, चाहे त्यो जुम्लाको नागरिक होस्, जनकपुरमा आउनु परोस्, डर हुनु भएन। मधेसका कुनै पनि व्यक्ति हुम्ला जुम्लामा जाँदाखेरि यो मेरो मात्र भूमि हो भनेर बस्न घुम्न पाओस्, त्यो अवस्थाको निर्माण गर्नुपर्छ।
त्यो सद्भाव फर्काउनु पर्यो। हामीले हिजोका दिनमा थियो नि त्यो सद्भाव,
र त्यो अवस्थाको निर्माण गर्न हाम्रा अगुवाहरू देश केन्द्रित हुनु पर्यो। कानुनी राज्यको अभ्यासका लागि आफ्नै परिवारभित्र पनि कोही अपराधी छ भने त्यसलाई कानुनको दायरामा ल्याउन अघि सर्न सक्नुपर्छ र त्यो काम यो सरकारले गर्दैछ, जसका कारण आम जनतामा एउटा ठुलो आश पलाएको छ कि अब केपी ओलीको सरकारले भ्रष्टाचारीको अनुहार, पद, सम्पत्ति, विदेशी आबद्धता हेर्दैन, लु यसले सुरु गर्यो भनेर यो सन्देश चाहिँ गएको छ। यदि यो सरकारले यो सन्देश मात्र हो, यो मिस कल मात्र हो, यो फोन होइन, यो चाहिँ कसैको इसारामा कसैलाई दबाइएको मात्र हो भन्ने खालको सन्देश भोलि दियो भने त्यसपछिको दुर्घटना, त्यसपछिको यो दल, यो सरकारप्रतिको अविश्वास यसरी धरातलमा जान्छ कि जसको परिकल्पना सरकारमा बसेको तानिन्छ।
व्यवस्था पनि सँगसँगै तानिन्छ। यहाँनिर जस्तो तपाईँले भने जस्तै सामाजिक स्वीकृति नहुँदा नहुँदै पनि वैधानिक स्वीकृति पाएर शासन सत्तामा पुगेका अथवा राजनीतिक पार्टीको हैसियतमा रहेका ती पात्र, ती प्रवृत्तिहरूको अब केही वैधानिक स्वीकृतिमाथि पनि प्रश्न उठिराखेका हो।
आपराधिक क्रियाकलापहरू प्रमाणित भयो भने त्यसको वैधानिकता स्वतः सिद्धिन्छ। तर अहिलेको स्थिति के छ भने आम नागरिकहरूको न्यायालयप्रतिको विश्वास गुमेको छ, कर्मचारी तन्त्रप्रतिको विश्वास गुमेको छ, नेताहरूले हाम्रो लागि राजनीति गर्दैछ भन्ने विश्वास गुमेको छ, पत्रकारिताले थोर बहुत आश जगाउँदै गएको छ, यो सरकारले थोर बहुत भूमिका खेल्दै गएको छ। यो दुईटा कुरा बिल्कुल फरक हो, वैधानिकता र सामाजिक स्वीकृति। पदमा बसुन्जेल ती वैधानिक थिए वा छन्, तर उनको कार्यशैली यति निन्दनीय छ। हिजो कुनै पार्टीको सांसद थियो, आज न्यायाधीश भयो। हिजो नेपाल सरकारको कुनै पदमा थियो, त्यो छुट्न नपाउँदै अर्को पार्टीको तर्फबाट कुनै पदमा गयो। उनले गरेका भूमिकाहरू हेर्ने र सुन्ने मान्छेलाई पनि पक्षीयता नजर आउँछ भने त्यो निन्दाको विषय हो। मधेसतिर थुप्रै नेपाल सरकारका कर्मचारीहरू जानुहुन्छ, उहाँहरूको कार्यशैलीमा अझै पनि नेपालीत्वभन्दा पनि आफ्नो जन्म, आफ्नो भूगोल, आफ्नो पक्षीयता देखिराखेको हुन्छ। यो राम्रो होइन। ती कर्मचारीहरू कुनै दलको, कुनै समुदायको, कुनै जातका होइनन्। नेपाल सरकारको तलब खाने व्यक्तिहरू नेपाली मात्रै हुन्। त्यो खालको भूमिका अर्थात् बिहेभियर न्युट्रालिटी, व्यवहारिक तटस्थता, बिहेभियर न्युट्रालिटीको खाँचो आज पनि छ।
निष्पक्षता देखाउन सक्नु पर्यो। यहाँनिर जस्तो कृष्णबहादुर महराको गिरफ्तारी अथवा पक्राउ प्रकरण एउटा अर्कै अध्याय रह्यो। आलामको पक्राउ, त्यसपछि प्रमोद शाहको पक्राउ, यी घटना भइसकेपछि तपाईँ तराई मधेसबाट भर्खरै गैराती फर्किनु भएको छ होइन, आज बिहान फर्किनु भएको छ।
रौतहटको यो पछिल्लो घटना पछि त्यहाँका नागरिकको प्रतिक्रिया के छ? किनकि तपाईँले योभन्दा अगाडि जोड्नुभयो 50 जनाभन्दा बढी राइस मिल चोकमा भएको जुन तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन भर्खरै शान्ति प्रक्रियामा आएको माओवादीको मोर्चा र भर्खरै अन्तरिम संविधान जलाएर राजनीतिक केन्द्रमा चर्चा कमाइराखेको फोरमका कार्यकर्ताको बिचमा भएको झडपको घटनासँग जोडिएको यो प्रसङ्ग, यो सँगसँगै अर्को अहिले बहसमा आइराखेको सन्दर्भ छ।
राज्यप्रति
राजनीतिक रूपमा अथवा नागरिक स्तरमा यो विषयमा बहस कसरी भइराखेको छ, कसरी नागरिकहरू कतिको उत्साहित छन् अथवा त्रसित मनोविज्ञानमा छन्?
नागरिकहरू भयमा छ। त्यो भय के हो भने यदि राज्यले समातेका पात्रलाई राज्यले नै उन्मुक्ति दिदियो भने उनले गरेका अपराध आफ्नो ठाउँमा रहला, तर ऊ फर्केपछि कति मान्छेलाई पुनः दुःख दिने हो त्यसको सुनिश्चितता भएन। यदि सरकारले राज्यले अपराध गरेका व्यक्तिलाई सजाय नै दिन सक्ने हो भने त्यो नागरिकहरूको सम्मान यो मुलुकप्रति, यो व्यवस्थाप्रति, यो शासन पद्धतिप्रति, यो नेतृत्वप्रति राम्रो उठ्छ। तर त्यो सँगसँगै एउटा गम्भीर प्रश्न के उठिराखेको छ भने राज्यले गर्ने न्याय निरूपणमा पक्षीयता देखियो। आलमले गरेका अपराधको छानबिन हुने क्रममा आलमको त्यो अपराध पछि त्यो जिल्लामा पुगेका सिडिओ, एसपी, न्यायाधीश र त्यो न्याय के अरे सरकारी वकिललाई हो, तिनीहरूलाई किन नथुन्ने?
केन्द्र महान्यायाधिवक्तासम्म
उनले पनि त अपराध लुकाउनमा सघाएको हो नि त। अपराध लुकाउनमा सहयोग गर्नु वा मौन बसेर जनतालाई न्याय नदिनु पनि अपराध हो। तिनलाई चाहिँ किन छोडिदिनु पर्ने? अपराधीलाई जोगाउने मान्छे चाहिँ प्रमोसन भएर तलब खाएर पेन्सन खाने अवस्थामा पुग्नुपर्ने, त्यो पनि त राम्रो होइन नि,
अथवा अघि पछाडि सुरक्षाकर्मी लिएर हिँड्नुपर्ने
त्यो त होइन नि राम्रो। त्यस्ता कर्मचारीले पनि दण्डित गर्नुपर्छ,
तानिए नै त अहिले प्रमुख जिल्ला, तत्कालीन प्रमुख जिल्ला अधिकारी, तत्कालीन सशस्त्र प्रहरीका इन्चार्ज,
त्यही तहमा तानिनुपर्छ। आलमलाई जुन ठाउँमा थुनिएको छ उनलाई पनि त्यस्तै ठाउँमा थुन्नुपर्छ,
पूर्व गृहमन्त्री कृष्ण सिटोलाको नाम पनि जोडिएर आइराखेको छ।
जोसुकै होस्। मैले यहाँलाई आग्रह गरेँ कि अपराधी जोसुकै होस् अनुहार हेर्नु नपरोस्, खुल्ला समाजमा सास हेर्न नपाउन्। मलाई यो विषयले कुनै फरक पर्दैन कि अपराध गर्ने व्यक्ति कति धनी छ, कुन जातको छ, कुन धर्मको छ, कुन समुदायको छ, कुन विदेशीको अनुमान छ, अहिले कुन पदमा छ, त्यो कुराले मलाई कुनै फरक पर्दैन। र म चाहन्छु कुनै पनि नागरिकलाई यो कुराले फरक नपरोस्। अपराधी विशुद्ध अपराधी मात्रै हो।
अपराधी नै हो,
त्यही भएर राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण छुटिनुपर्छ। दल बदलेर दायित्व बदलिँदैन नि। थुप्रै यस्ता अपराधीहरू होला जुन एउटा पार्टीमा बसेर जनता मारे, अहिले त्यो पार्टी नै छोडेर अर्को पार्टीमा गयो होला,
पार्टी विलय भयो, पार्टी भङ्ग भयो,
अरू भयो होला, अर्को नयाँ लुगा लगायो होला। त्यही भएर भूगोल परिवर्तन गर्दैमा, लुगा परिवर्तन गर्दैमा
कर्तृत्व परिवर्तन भएन।
भएन। त्यही भएर दल बदलेर दायित्व बदलिँदैन। जुनसुकै आवरणको होस्, मेरो लागि वा हाम्रो नेपालका लागि एक एक नागरिकको महत्त्व छ है। हरेक नागरिकको इज्जत, हरेक नागरिकको सम्पत्ति, हरेक नागरिकको भविष्य सुरक्षित हुनुपर्छ। नागरिकको भूमि, भावना र भविष्यमाथि प्रहार गर्ने जो सुकै होस् त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
तपाईँ सञ्चारकर्मी, कानुन व्यवसायी, राजनीतिक विश्लेषक, तराई मामिलाको विज्ञ, मैले तपाईँलाई फेरि पनि जबरजस्ती सब यो रौतहटको राइस मिलमा चोकमा भएको त्यो दङ्गाको प्रसङ्गमा फेरि पनि जोड्न चाहेँ। ल, 50 जना चान्चुन मरेका हुन सक्छन्, बाँसको भाटामा चिरे जस्तो मान्छे चिरिएको छ, बलात्कार गरिएको छ, भाला रोपिएको छ भन्ने सन्दर्भ आइराखेको छ। यो घटनाको सन्दर्भमा तपाईँको रिपोर्टिङले चाहिँ के भनेको थियो त्यति बेला?
त्यो विशुद्ध अपराध थियो, एउटा दहशत फैलाउनु पर्ने थियो। माओवादीहरूलाई हामी मधेसमा प्रवेश गर्न दिँदैनौँ भन्ने खालको एउटा दम्भ थियो र तिनै लासमा टेकेर थुप्रै मान्छेलाई लासको खेती गर्नुपर्ने थियो। म त्यही भएर पटक पटक भन्छु कि गौर घटनाको सत्य तथ्य अनुसन्धान हुनुपर्छ। नागरिक जति पनि छन् त्यहाँ मारिएका वा जो गैर नागरिकहरू मारिए, चाहे ती भारतका होस्, चाहे त्यो जुनसुकै मुलुकको होस्, मान्छे मार्न पाइँदैन राजनीतिक स्वार्थका लागि। मान्छे मारेर राजनीति गर्ने, राजनीति र अपराध बिल्कुलै छुटिनुपर्छ। यो फरक फरक विषय हो।
त्यो समाजले छुटाउन चाहिराखेको जस्तो देखिँदैन। अलामको गिरफ्तारीपछि समाज आन्दोलित भयो भन्ने समाचार आयो।
समाजले दण्डित गरे आयो, थुप्रै मान्छेहरूले यो गलत भएको छ भन्ने आँट गर्यो। गौर घटनापछि तपाईँ सम्झिनुभयो भने जुन दलले यो अभियान चलाएको थियो, जुन दलले यो घटना घटाएको थियो, तिनको साख कहाँ गयो? समाजले त दण्डित गरिराखेको छ आफ्नो तरिकाले। न्यायालय मौन भयो, बुद्धिजीवीहरू मौन भए, ठुल्ठुला विज्ञहरू वकिलको भूमिकामा आयो। मेरो चिन्ताको विषय त्यो हो।
तर त अहिले पनि भनिएको छ नि, म जस्तालाई गिरफ्तार गर्ने, म त यो मुलुकमा गृहमन्त्री फेर्न सक्ने हैसियतको मान्छे। तपाईँ कल्पना गर्नुहोस् न, 12 वर्ष अगाडिको घटनालाई मान्छेले अहिले ल्याएर पक्राउ गर्न पाइन्छ? परिकल्पना गर्नुहोस् न प्रतिक्रियाहरू सुन्दाखेरि समाज कसरी थेग्न सक्छ?
70 वर्ष पहिला
जब राष्ट्रिय राजनीति त्यो कुनै एउटा अमुक अपराधीको पछिल्तिर लागिराखेको छ, समाजले थेग्छ, व्यक्तिले थेग्न सक्छ?
70 वर्ष पहिला जन्मेको मान्छेलाई प्रधानमन्त्री बनाउनु हुने हो। अपराधको पनि मापदण्ड हुन्छ, समय हुन्छ। 200 वर्ष पहिला पनि कसैले अपराध गरेको छ भने त्यसलाई ल्याएर कानुनभित्रै जाँकेर जेलमा राखेर सजायको कुरा गर्नुपर्छ। यदि यो जो व्यक्तिले यस्तो कुरा भन्छ कि 10 वर्ष पुरानो अपराध हो, 12 वर्ष पुरानो अपराध हो, त्यो पनि अपराधी हो। अपराधको संरक्षण गर्ने व्यक्ति पनि अपराधी हुन्छ। मेरो नेताले गरेको अपराध ठिक हो भन्छ भने त्यो कार्यकर्ता पनि अपराधी हो। मेरो धर्म मान्ने मान्छे, हामी एउटै धर्मको मान्छे, मेरो धर्मको मान्छेले गरेको कुरा ठिक हो भन्छ भने त्यो पनि अपराधी हो। मेरो जातको अपराधीले उन्मुक्ति पाउनुपर्छ भन्छ भने त्यो पनि अपराधी हो। अपराधलाई जातीयता, क्षेत्रीयता, वर्गीयता, धार्मिकता, सामुदायिकताको लेप लाउनेहरू सबै अपराधी हो। त्यही भएर कतिपय कुराहरूमा जिरो टलरेन्समा जानुपर्छ। ती भनेका पहिलो कुरा नागरिकको भूमि, भावना र भविष्य, त्यसमा कुनै सम्झौता गर्न सकिँदैन। अपराध कुनै सम्झौता गर्नु हुँदैन। महिलामाथिको व्यभिचार कुनै सम्झौता गर्नु हुँदैन। रङ्गभेद कुनै सम्झौता गर्नु हुँदैन। र विकास निर्माणमा हुने भ्रष्टाचार, त्यसमा कुनै सम्झौता गर्नु हुँदैन।
त्यो हाम्रो समस्या हो, सबै समस्या हो।
र यो कुरालाई शून्य सहनशीलताका साथ नेतृत्व गर्नुपर्छ। अब
अब लगभग अन्त्यमा छौँ हामी। दण्डहीनता अन्त्य र कानुनी राजको प्रत्याभूति गराउने बाटोमा चाहिँ त्यो गोरेटो पहिचान गर्न चाहिँ हामी खोजिराखेका छौँ।
हामी सफल छौँ। कतिपय घटनामा राज्यले टालटुले प्रवृत्ति गरे तापनि सामाजिक सञ्जाल, बुद्धिजीवी, नेपाल प्रहरी र अन्य शुभचिन्तकहरूले त्यो घटनामा यसरी दबाब बढायो कि राज्य सरकार, राज्यका अङ्गहरू लतारिए।
लतारी सँगसँगै
अर्थात् के हो भने अब नागरिकहरू बलियो हुँदै गएको स्थिति छ। अब नेपाली समाज यो जो जुम्लामा छ उसलाई जनकपुरको अपराधको चिन्ता भइराखेको छ, जो रौतहटमा छ उसलाई रोल्पाको चिन्ता भइराखेको छ। अर्थात् नागरिकहरू जोडिँदै गएको छ, पिपुल टु पिपुल कनेक्टिभिटी बढ्दै गएको छ। अब अपराधी जोसुकै होस् त्यसलाई सजाय दिनुपर्छ भन्ने मान्यता आम नागरिकको हुन्छ।
अब राजनीतिक छाताले छेक्दैन अपराधलाई,
न राजनीतिक छाताले छेकिन्छ, न जातीय छाताले छेकिन्छ, न धार्मिक छाताले छेकिन्छ, न वर्गीय छाताले छेकिन्छ, न विदेशी गुलामीले छेकिन्छ। अब अपराधी जोसुकै होस् त्यसलाई सबै नेपाली मिलेर कारबाहीको दायरामा ल्याउनुपर्छ। र गजब राम्रो कुरा के छ भने अब न्यायालय पनि, नेपाल प्रहरी पनि हामी राज्यको अङ्ग हौँ,
सरकारको होइन,
राज्यप्रति इमान्दार हुनुपर्छ, देश र नागरिकलाई न्यायको अनुभूति गराउने काम गर्नुपर्छ भनेर सिङ्गो सङ्गठन लागेको छ। अब न्यायालय पनि यो विषयमा गम्भीर हुँदै गइराखेको छ। त्यो चाहिँ सुखद पक्ष हो। र बुद्धिजीवीहरू पनि अब देशका सवालमा, जनताका सवालमा विभाजित हुन छोडेका छन्।
विभाजित हुन छोडेका छन्। हुन्छ हुन्छ, समय र संवादलाई धन्यवाद।
धन्यवाद यहाँलाई, नमस्कार।
राजनीतिशास्त्री विश्लेषक डाक्टर राजेश अहिराज, समग्रतामा नेपालको राष्ट्रिय राजनीतिमा विशेष गरी 10 वर्षसम्म चलेको सशस्त्र युद्ध पछाडि जसरी हिंसा अपराधीकरणले प्रश्रय पायो, त्यो आकार बढ्दै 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 जाँदा हामीले बडो मेहनत गरेर 7 दशक लगाएर लेखेको भनिएको संविधानमाथि समेत प्रश्न उठ्यो। हामीले संस्थागत गर्न खोजिराखेको भन्ने गणतन्त्रमाथि पनि अहिले प्रश्न उठिराखेको छ, सङ्घीयतामाथि पनि प्रश्न उठिराखेको छ। कारण राजनीतिमा अपराधीकरण, अपराध गरेर राजनीतिमा आउने प्रवृत्ति, यसले सिङ्गो व्यवस्थालाई, प्रणालीलाई, राज्यका सम्पूर्ण संयन्त्रलाई, राजनीतिक पार्टीलाई, नेतृत्वलाई, नागरिक समाजलाई गाँजिराखेको बेला अहिले केही दिन यता, केही साता यता केही सकारात्मक सन्देश प्रवाह हुन खोजिराखेको छ। सरकारमा पुगिसकेका महत्त्वपूर्ण मन्त्रालय सम्हालिसकेका मन्त्री परिवर्तन गर्ने हैसियत राख्छु भन्नेहरू समेत हिरासतमा पुगिसके पछाडि जनतामा एउटा भरोसा पलाएको छ। के अब साँच्चै कानुनी राज स्थापना गर्ने बाटोमा सरकार अग्रसर भएकै हो त? यही जिज्ञासामा केन्द्रित रहेर संवाद गऱ्यौँ। हामी अपेक्षा गरौँ सरकारले सुरु गरेका सकारात्मक अभियानमा सबै तह सबै तबकाबाट सकारात्मक सहयोग र ऐक्यबद्धता प्राप्त हुनेछ। राजनीतिमा विद्यमान अपराधीकरण अन्त्य हुनेछ। समय र संवादका लागि डाक्टर राजेश अहिराजलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।